यहाँ रहेको कुण्डमा महादेवले नुहाएर कैलाश जाँदा कुण्डमा नै शङ्ख बिर्सिनुभएका कारण उक्त कुण्डको नाम शङ्खमूल रहन गएको धार्मिक विश्वास रहिआएको छ।
हेलो हेलो, स्वागत छ है सबैजनालाई फेरि पनि। म छु अहिले यहाँ भट्टेचोरदेखि तल भएको यो शिवजीको स्ट्याचु भएको ठाउँमा। म जाँदैछु खास शङ्खमूल, त्यही जाँदा जाँदै बाटोमा पर्छ कि यो चाहिँ। म श्रीनगरबाट जाँदै थिएँ अनि मसँग छ मेरो भाइ सँगै।
पहिले हामी श्रीनगरदेखि शङ्खमूल जाँदै गर्दा शिवजीको ठुलो स्ट्याचु भएको चिटिक्क परेको सानो पार्क जुन भोटेचौर र शङ्खमूलको बीचमा रहेको छ त्यहाँ पुग्यौँ।
यहाँ छ स्ट्याचु शिवजीको, दामी पार्क बनाएर राखिरहेको छ यहाँ चाहिँ दामी। अनि पार्कको एरिया चाहिँ यस्तो छ दामी। जुत्ता चप्पल छराएर हिँड्नु पर्दो रहेछ, मैले चाहिँ जुत्ता चप्पल जुत्ता छराएर हिँडिरहेको छु। यहाँभित्र मेन रोड यही तलको हो अगाडि, यताउता गर्ने बेला यसो छिर्नु होला होइन, एकछिन बस्नु होला, दर्शन गर्नु होला। हर हर महादेव विशाल, हर हर महादेव, हर महादेव।
हर हर महादेव।
ल यता गर्नु पऱ्यो। कस्तो लाग्यो शिवजी? हर हर महादेव। शिवजीको दर्शन गरौँ है सबैले। हामी चाहिँ दर्शन गरिसक्यो शिवजीको। पार्क पनि चर्च त धेरै त छैन एरिया यहाँ, यति मात्रै हो, बाटोमै पर्छ, ठ्याक्कै छिर्ने अनि शिवजीको दर्शन गर्ने अनि निस्किने होइन। ल शिवजीको दर्शन गर्नुहोस्। यही हो पार्क भनेको चाहिँ, जस दामी छ, मलाई चाहिँ गजब लाग्यो। हेलो हेलो, ल हामी चाहिँ जाँदैछौँ है शङ्ख पार्क। माथि शिवजीको स्ट्याचु हेरेर आयो अनि अब जाँदैछौँ तल शङ्ख पार्क। अनि त्यो यात्रा रमाइलो भइरहेछ, हामी दुई भाइ छौँ। यात्रा चाहिँ रमाइलो भइरहेछ, सल्यानमा आफ्नै ठाउँमा घुम्न पाइरहेछ होइन। अनि बाइक चाहिँ छँदैछ हाम्रो मेघराज दोस्तको, त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद छ, नत्र भने लोकल गाडीमा सम्भव थिएन घुम्न होइन। ल हामी चाहिँ आइपुग्यो शङ्खमूलको नजिकै आइपुग्यो।
हामी चाहिँ जान लागेको है।
यात्रा रमाइलो भइरहेछ जो सल्यानको। अब शङ्खमूल पुग्छ एकछिनमा हामी चाहिँ। बाटो देख, यहाँबाट लेफ्ट जाने हो, छाया क्षेत्र लेखिरहेको छ, एरो चिन्ह देखाइरहेको छ छाया क्षेत्र। अनि यहाँबाट लेफ्ट जाने हो हामी चाहिँ। उता सिधा गयो भने चाहिँ दाङतिर जाने बाटो हो त्यो, दाङ कपुरकोट जाने बाटो। यहाँबाट थोरै अफरोड छ, हामी चाहिँ जाँदैछौँ, लगभग नजिकै गइपुग्यो हामी चाहिँ। हेर्नुहोस्, इन्जोय गर्नुहोस् भिडियो, दर्शन गर्नुहोस् होइन। इन्जोय मात्रै होइन कि यात्रा हो, यात्रामा अब यस्तै त हो नि, रमाइलो हुन्छ, अप्ठ्यारो हुन्छ, दर्शन पनि गराउँछु म होइन। सो यो त झन् मेरो ठाउँ सल्यान हो यार, मेरो त यो त कर्तव्य नै हो मेरो आफ्नो ठाउँको प्रमोट गर्नु त। शङ्ख पार्क, शङ्खमूलको Shankha park.
Finally हामी पुगिसक्यौँ शङ्ख पार्क र अब पालो हामी घुम्ने र तपाईहरूलाई पनि घुमाउने। हेर्दा नै मनै लोभ्याउने यो सुन्दर शङ्ख पार्कमा अहिलेसम्मकै नेपालकै मानव निर्मित सबैभन्दा ठुलो शङ्ख बनाइएको छ। त्यो सँगसँगै शिवजीले पार्वतीको मृत शरीर बोकेर ब्रह्माण्ड घुमाउँदाखेरिको स्ट्याचु अनि सँगसँगै रहेको छ राधा कृष्णको पनि ठुलो statue।
Hello, welcome back from Shankhamul and Shankha park. शङ्खमूलमा रहेको शङ्ख पार्क यत्रो ठुलो शङ्ख छ यहाँ, घर जत्रो कुरै छोडिदिउँ, लास्ट ठुलो शङ्ख छ। अनि यो भयो यहाँको एरिया, यता पछाडितिरको एरिया छ, अनि फुल एरिया चाहिँ यता छ। सतीदेवीको मृत शरीर घुमाउने बेलाको स्ट्याचु त्यो भयो। अनि छत्रेश्वरीमा चाहिँ बाँकी रहेको अङ्गहरू सब खस्या भन्ने चाहिँ मान्यता छ, विश्वास गरिन्छ होइन। स्वस्थानीमा पनि उल्लेख छ भनौँ न। ल यहाँ चाहिँ कस्तो हुन्छ, कस्तो लागिरहेछ तपाईँहरूलाई भन्नु होला। म भिडियो चाहिँ देखाउँदै गर्छु होइन तपाईँहरूलाई। यात्रा हाम्रो हुँदैछ, अझै यात्रामा जोडिरहनु होला, अझै अगाडि बाँकी नै छ टन्नै। अनि विशाल के भइरहेछ
एकदम राम्रो भइरहेछ घुमफिर होइन।
अनि रमाइलो गर्दै यात्रा गरिरहेछ। हामी श्रीनगरदेखि आएको थियो, माथि स्ट्याचु हेर्नुभयो भने शिवजीको, अब पछाडि यो पार्क चाहिँ घुम्नुपर्छ मस्त होइन। कस्तो लागिरहेछ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। पार्कको म्यानेजमेन्ट चाहिँ दामी छ, डेकोरेसनदेखि म्यानेजमेन्टहरू चाहिँ यस्तो दामी छ, कुरै छोडिदिउँ यार। अनि यहाँ पनि माछाहरू पनि रहेछ नि, यहाँ दुईवटा पोखरी जस्तो बनाएर चाहिँ माछाहरू रहेछ नि। धारा चाहिँ त्यहाँ रहेछ नि, तर धारा चाहिँ पानी छैन अहिले होइन, बन्द होला किन। अनि हेर्नु न डेकोरेसन, टाइलिङ फुल टाइलिङ छ कि, यस्तो दामी छ टाइलिङहरू, टाइलिङ डेकोरेटेड टाइलिङ छ, त्यो पनि क्लियर क्लिन होइन। हेलो This is statue of Radha Krishna. दामी लाग्यो मलाई यो चाहिँ, पहिला मैले देखाएको थिएन, म अगाडि आएको थिएँ लगभग 1-2 वर्ष अगाडि आएको थिएँ, 2 वर्ष अगाडि सायद होइन, धेरै अगाडि आएको थिएँ। तर यो राधाकृष्णको मूर्ति चाहिँ थिएन, स्ट्याचु चाहिँ थिएन। यस्तो दामी लाग्यो, दामी लाग्यो मलाई चाहिँ राधाकृष्णको स्ट्याचु पनि। यो कस्तो लाग्छ तपाईँलाई चाहिँ, कस्तो लागिरहेछ देखेर भनिदिनुहोस् त, कमेन्टमा गरिदिइहाल्नुहोस् त। अनि यहाँको आउनु कति आउनु भएको छ, को आउनु भएको छैन, यहाँ को आउन चाहनुहुन्छ, आउनु भएकोले पनि आएको कमेन्ट गर्नुहोस्, आउनु चाहनेहरूले आउन चाहन्छु भनेर कमेन्ट गर्नुहोस् ल। अनि यो पछाडिको एरिया चाहिँ यही छ वाइड। अनि शङ्ख चाहिँ यो भइहाल्यो यहाँ सबभन्दा ठुलो शङ्ख। अनि शङ्ख मूल नै हो शङ्ख पार्कमा, अब शङ्ख त हुन परिहाल्यो होइन। अनि दामी चौतारीहरू छ। मलाई चाहिँ दामी लाग्यो भने अझै यस्तो बस्ने ठाउँ पनि आनन्दको छ क्या। चौतारीहरू दुईवटा पिपल छ अहिले, पिपल त्यति जहाँ पायो त्यही भेटिन्न नि त। पिपल चौतारीमा आनन्दले बस्ने यस्तो दामी छ।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out. But something deep inside won't let me quit.
यो शङ्ख पार्क कस्तो लाग्यो होइन? दामी रहेछ, मलाई चाहिँ दामी लाग्यो होइन। बेस्ट छ यहाँ चाहिँ, डेकोरेसनदेखि लिएर म्यानेजमेन्ट चाहिँ यस्तो दामी भएर रहेछ, मलाई चाहिँ गजब लाग्यो होइन। अनि तपाईँहरू पनि आउनु होला, घुम्नु होला, आएर घुमेर जान सक्नुहुन्छ। दामी छ ठाउँ। अहिले चाहिँ मान्छे धेरै छैनन्, अघि थियो अलिअलि दुई चारजना, त्यही पनि गइहालेँ।
I swear that I'm inspired by all this shit. Tell me that I can and I won't. That's what guides me the most. Fuck your lies, I'll do what I want.
ल तल शङ्ख पार्क पनि घुम्यो। आजको यात्रा चाहिँ हाम्रो यहीँसम्म हुन्छ। कस्तो लाग्यो भिडियो भनिदिनु होला, ठाउँ कस्तो लाग्यो भनिदिनु होला। ल विशाल, बाई बाई। ल आजलाई चाहिँ हामी छुट्टिन्छौँ। आजको यात्रा चाहिँ यहीँसम्म हुन्छ। अर्कोचोटि चाहिँ अब कहाँ हुन्छ फेरि हेरौँला। भिडियो हेर्दै गर्नु होला, सब्सक्राइब लाइक सेयर चाहिँ गरिदिनु होला। सेयर गऱ्यो भने चाहिँ अरू धेरैलाई थाहा हुन्छ। अर्को भिडियोमा भेट होला। हस् त बाई बाई, अहिलेलाई छुट्टिन्छु। Sagar the traveller, have a good time.